नमस्कार, म स्मृति मल्ल। सत्य सिद्धार्थको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। अहिले धेरैजसो जिल्ला अस्पतालहरू रिफर सेन्टरमा परिणत हुन थालेका छन्। जिल्लास्थित सरकारी अस्पतालहरूको यो हविगत बन्नुमा संघीय सरकार र स्थानीय तह दोषी देखिएकोमा दुई मत हुन्न पनि। सरकारले अहिले सरकारी अस्पतालबाट धेरै थरीका औषधिहरूको निशुल्क वितरण गर्दै आएको छ भने उपचारमा पनि विशेष छुटको व्यवस्था गर्दै आएको छ। त्यसमाथि स्वास्थ्य बीमाको कार्यक्रम पनि प्रभावकारी बनाउन जिल्लास्थित सरकारी कार्यालयहरूको अवस्थालाई झनै प्रभावकारी बनाउनु पर्ने टटकारो देखिएको छ। अझै पनि अपार विश्वास र आशा लिएर आम जनता जिल्लास्थित सरकारी कार्यालय पुग्ने गरेका छन्, तर स्थानीय तहको व्यवस्था, चिकित्सकहरू नबस्ने पुरानै रोग र अस्पताल व्यवस्थापनको कमी कमजोरीका कारण जिल्लास्थित सरकारी अस्पतालहरू रिफर सेन्टरमा परिणत हुँदै आएका छन्। पाल्पाको सरकारी अस्पताल यसको प्रतिनिधि उदाहरण हो, तर देशभरका सरकारी अस्पतालको हविगत भने यही छ। के आम जनताको विश्वासको धरोहरलाई जोगाउन संघीय स्वास्थ्य मन्त्रालयले अब पनि चासो नदिने? एक रिपोर्ट।
आम नेपाली सर्वसाधारण रोगी तथा बिरामीको उपचार गर्ने सरकारी स्वास्थ्य संस्था यतिखेर उपचारभन्दा बिरामीलाई उपचारका लागि अन्य स्वास्थ्य संस्थामा रिफर गर्ने रिफर सेन्टरमा परिणत भएको छ। स्वास्थ्य बीमा गरेका रोगी तथा बिरामीहरूलाई अनिवार्य रूपमा सरकारी स्वास्थ्य संस्थामा जानुपर्ने बाध्यता सरकारले तुल्याएपछि सरकारी स्वास्थ्य संस्थाहरू उपचार दिने भन्दा अन्य स्वास्थ्य संस्थामा रिफर गर्न व्यस्त भएको देखिन्छ। पाल्पाको पाल्पा अस्पतालमा उपचारका लागि गएका बिरामीहरू सरकारले निशुल्क रूपमा उपलब्ध गराउने औषधिको व्यवस्था नहुनु, भौतिक पूर्वाधारको राम्रो व्यवस्था हुन नसक्नु, सरकारी स्वास्थ्य संस्थामा विशेषज्ञ डाक्टर नहुनु जस्ता कारणले सरकारी स्वास्थ्य संस्थामा उपचारका लागि आएका बिरामीहरू Lumbini medical college United Mission अस्पतालमा उपचारका लागि जान बाध्य भएका छन्। 5 जना स्थायी अस्थायी डाक्टरको दरबन्दी रहेको पाल्पा अस्पतालमा यतिखेर दैनिक 800 देखि 1000 जना बिरामीहरू उपचारका लागि आउने गर्छन्। सरकारले सरकारी स्वास्थ्य संस्थालाई सुविधा सम्पन्न जिम्मेवारी बनाउन प्रयत्न गरे पनि स्थानीय सरकार र अस्पताल व्यवस्थापनको कमी कमजोरीका कारण उपचारका लागि आएका रोगी तथा बिरामीहरूले थप समस्या झेल्नु परेको हो। Lumbini medical college United Mission अस्पतालमा उपचार गर्ने गरी बीमा गरेका करिब 80,000 देखि 90,000 बीमितहरू सुविधा सम्पन्न नभएका सरकारी स्वास्थ्य संस्थामा गाभिँदा समस्या थपिएको हो। सामान्य उपचार र अन्य स्वास्थ्य संस्थामा रिफरका लागि आएका बिरामीहरू घण्टौंसम्म लाइनमा बसेर पालो कुर्नु परेको बिरामीहरूको गुनासो रहेको छ। लामो लाइन लाग्ने गरेको कारण लामो समयपछि पालो आउँदा बिरामीले थप समस्या झेल्नु परेको उपचारका लागि आएका बिरामी अग्रज भण्डारीको गुनासो छ।
हामी पनि लाइन बसेको 3 घन्टा जति भयो। धेरै भिडभाड छ अनि बिरामीहरू, अशक्त बिरामीहरू छन्, सुत्केरीहरू पनि आएका छन्। इमर्जेन्सी भयो भने मात्रै Lumbini medical college Prabhas United Mission हस्पिटलले लिने रहेछ। तर चाहिँ धेरै बिहान 9 बजेदेखि आएको, अझसम्म पालो पाइएको छैन। धेरै दुःख छ। यो सम्बन्धित निकायले मिलाइदिए हुन्थ्यो जस्तो लाग्छ।
अहिले यो जिल्ला अस्पतालमा के गरिरहेको, के गर्न आउनु भएको?
जिल्ला अस्पतालमा रिफर गर्न आएको।
अरू केही पनि गर्दैन, रिफर मात्र गर्ने हो?
अब यहाँ चाहिँ साधन स्रोतहरू पर्याप्त मात्रामा नभएर होला मान्छेहरू चाहिँ अधिकांश मान्छेहरू लुम्बिनी मेडिकल कलेज प्रभास र चाहिँ मिसन हस्पिटलकै लागि रिफर गर्न आएको देखेको छु। यहाँ चेक गर्न भन्दा पनि रिफरको लागि मात्रै आएको देखेको छु मैले बिरामी।
अस्पताल प्रशासन र स्थानीय सरकारको लापरवाहीका कारण लाइनको व्यवस्था हुन नसक्दा अपाङ्ग, ज्येष्ठ नागरिक, अशक्तलाई कठिन भएको दामोदर अधिकारीको अनुभव रहेको छ।
लाइनको व्यवस्था छैन, लाइनको व्यवस्थित हुनुपर्छ यहाँ। र औषधि गर्न आउने वृद्धहरूलाई अशक्त अवस्थामा आउँदाखेरि झन् बिरामी त त्यसै यहाँ फेन्ट हुने जस्तो सम्भावना देखिएको छ। यसको राम्रो व्यवस्था हुनुपर्छ। यसमा हाम्रो सरकारी निकायबाट नै हेर्नुपर्ने।
तपाईँ किन आउनु भएको यहाँ?
म आफूलाई औषधि गर्न भनेर आएको, तर मैले यो एउटा यो टिकट लिनलाई धेरै सङ्घर्ष गरेर बल्ल बल्ल लिएर आइपुगेको छु। त्यही पनि अलिक वृद्ध अवस्थाको मान्छे भनेर मलाई दिनुभएको छ।
जिल्लामा यतिखेर पाल्पा अस्पताल, रामपुर अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्रहरू स्वास्थ्य संस्था उपचार केन्द्र भन्दा रिफर केन्द्रमा रूपान्तरित भएको छ। स्वास्थ्य उपचारको सहजताका लागि गरिएको स्वास्थ्य बीमा कार्यक्रम उपचार तथा रिफर केन्द्र एकद्वार प्रणाली भएका कारण बिरामीहरूले झन्झट बेहोर्नु परेको गौरी रायमाझीको दुखेसो छ।
म औषधि गर्नको लागि आएको, बिहान 9 बजी आएको, लाइनमा बसिरहेछु। टिकट यतिखेरसम्म पाइएको छैन। यहाँ लाइनमा हेर्दाखेरि वृद्धहरूको टिकट र अनि हामीहरूको टिकट एउटै ठाउँ भएको कारणले गर्दा धेरै भिडभाड देखिन्छ। दाजुभाइ दिदीबहिनी आपसमा झैझगडा हुने जस्तो देखिन्छ। यहाँ
अब यो जिल्ला अस्पतालमा के के गर्छ त?
जिल्ला अस्पतालमा यो रिफरको कार्डको लागि यहाँ आउनु पर्ने रहेछ। हामीहरू यहाँ मिसन जाँदाखेरि हामीहरूलाई फर्काइदिनु भयो, अनि रिफर कार्ड लिएर आउनुहोस् अनि औषधि गर्नु पाइन्छ भन्नुभयो र अनि आएको। अस्ति पनि आएँ, तपाईँको यो दर्ता भइसकेको छैन भन्नुभयो। अनि फेरि आज पनि बिहान 9 बजीदेखि आएको, लाइनमा छु, टिकट अझै पाइएको छैन। यो सबै जनता दाजुभाइ दिदीबहिनीहरूको यो अलिकति दुःख लाग्दो कुरो हो। वृद्धहरूको र हामीहरूको टिकट लिने ठाउँ छुट्टा छुट्टै भए यस्तो भिडभाड हुन्थेन होला सायद, मलाई त्यही लाग्छ।
उपचार केन्द्रभन्दा रिफर केन्द्रमा रूपान्तरित भएपछि सेवाग्राहीले झन्झट बेहोर्नु परेको सेवाग्राही दुर्गा खनाल बताउँछिन्।
आमाको लागि उपचारको लागि मेडिकल राखेर यहाँ रिफर लिन आएको साह्रै गाह्रो हुँदो रहेछ। यो समस्या हटेर गयो हुन्थ्यो भन्ने लागिरहेछ।
सरकारले सरकारी स्वास्थ्य संस्थामा सेवा सुविधा, भौतिक पूर्वाधारको व्यवस्थापन, विशेषज्ञ तथा बिना जिम्मेवारी सुम्पिँदा उपचारका लागि जाने बिरामीहरूले थप समस्या झेल्दै आउनु परेको छ। उपचारका लागि जाने ज्येष्ठ नागरिकलाई राज्यले प्रदान गरेको सुविधा अस्पतालमा कटौती भएको ज्येष्ठ नागरिक जगन्नाथ अर्यालको गुनासो रहेको छ। पाल्पा अस्पतालका प्रशासन प्रमुख चिरञ्जीवी घिमिरे सरकारले उपलब्ध गराउने भनिएको निशुल्क औषधिको व्यवस्थापन भए पनि अस्पतालमा भौतिक पूर्वाधारको व्यवस्थापन हुन नसक्दा र विषयगत विशेषज्ञ डाक्टर नभएका कारण रिफर सेन्टरमा रूपान्तरित भएको स्वीकार्नुहुन्छ।
बिमाको चाहिँ हामी नेपाल सरकारबाट दिने औषधिहरू चाहिँ सबै चाहिँ हामीसँग यो छ, हामी त्यो दिइराखेका छौँ। ल्याब, एक्सरे, इसिजी यिनीहरू सेवा दिइसकेका छौँ। तर हामीलाई बिमाको यति 90,000 1 लाख मान्छे हाल्दाखेरि यो हस्पिटलमा चाहिँ नि अलिक गाह्रो जस्तो भइरहेछ। हामीसँग भौतिक संरचना अनि विशेषज्ञ डाक्टरहरूको कमी, कोठाहरूको देख्नुपर्छ कति अप्ठ्यारो छ बस्न, एउटा कोठा 5वटा डाक्टर 4वटा कोठा बसेको छ, यस्तै छ, सबै यस्तै छ।
यहाँ जिल्ला अस्पतालमा यो स्वास्थ्य बिमाको के के काम हुन्छ त अहिले?
स्वास्थ्य बिमा बिमितहरूको भन्नुभएको बिरामीहरूको त अब जाँच्ने ओर्ने यहाँ हुने सेवा यहाँ हुन्छ, नभए रिफर गरेर बाहिर पठाउने त त्यही हो।
सबै रिफर मात्र हुन्छ।
औषधिहरू पनि छैन भनेर भनेको थियो।
औषधि हामीसँग नेपाल सरकारले दिनुपर्ने औषधि सबै छ, हामी दिइरहेका छौँ। त्यो बाहेक अब हजार थरी कति थरी चाहिँ औषधि त हामीसँग चाहिँ छैन, बजेटको पनि अभाव छ, त्यो पनि हो, कर्मचारी अभाव छ, विशेषज्ञ अभाव छ, सबै गरेर नै रिफर गर्नु परिरहेको छ नि। जस्तै अर्थोपेडिक सर्जन चाहियो, अनि नाक कान घाँटीको विशेषज्ञ यस्तो यहाँ हामी कहाँ नभएपछि रिफर गर्नु परिहाल्यो नि।
स्वास्थ्य बीमा र सरकारी स्वास्थ्य संस्थालाई अझ बढी प्रभावकारी बनाउँदै थप जिम्मेवारी बनाउन प्रयत्न गरिए पनि स्थानीय सरकारको बेवास्ताका कारण सरकारी स्वास्थ्य संस्था थप कमजोर बन्दै गएका छन्। यसतर्फ सरकारवाला निकायको ध्यान जान जरुरी देखिएको छ।
सत्य सिद्धार्थको प्रसङ्ग बाँकी नै छन्, यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ सत्य सिद्धार्थको आजको संस्करणमा। समाजमा सहयोगी मन र सहयोगी हातहरूको अभाव छैन। नेपाली समाज अझै पनि सहिष्णु, सद्भाव र सहयोगको परम्परागत चिनारीबाट पछि हटेको छैन। धेरै कारणहरूले समाजमा अझै पनि अपहेलित, उपेक्षित र उत्पीडितहरूको कमी पनि छैन। मुलुकमा चलेको लामो सशस्त्र द्वन्द्वले समाजका धेरै मान्यताहरू छिया छिया भए, धेरै पुराना मान्यताहरू फेरिए पनि, तर त्यही द्वन्द्वले धेरै नेपालीलाई ठूलो चोट र पीडा दियो, जो अहिले पनि समाजमा चर्याइरहेको पाटो बनेर उभिरहेको छ। द्वन्द्वमा कति अङ्गभङ्ग भए, कतिको घरबार उजाडियो र कति आफन्त गुमाउनु पर्दाको पीडामा छटपटिन पुगे। घाइतेहरूको उपस्थिति समाजमा अहिले पनि बाक्लै छ। सबैलाई सरकार र सरकारवाला निकायले हेर्न सकेन, जसका कारण उनीहरू बेसहारा झैँ सडकदेखि समाजमा भौतारिरहे।
तर देशका धेरै सहरहरूमा स्थापित मानव सेवा आश्रम अहिले यस्तै बेसहाराहरूको सहारा बनेर उभिएको छ। धेरै असहायहरूका लागि सहयोगी हात बनेर उभिएको छ र धेरैलाई पुनर्स्थापित गराएर समाजमा सम्मानको जीवन दिएको छ। यो रिपोर्ट।
छारे रोगबाट पीडित दुवै खुट्टा जलेर गुमाएकी तत्कालीन माओवादी द्वन्द्वमा होमिएकी रोल्पा त्रिवेणी 5 जुगारकी जनमुक्ति सेनाकी पूर्व लडाकु 30 वर्षीय निर्मला विक साधना यति बेला बुटवलमा छिन्। बाख्रा राख्ने खोरभित्र कुहिएको खुट्टा लिएर नारकीय जीवन बिताइरहेकी निर्मला उर्फ साधना अहिले व्हीलचेयरमा बसेर सफा लुगा लाएर दैनिक नुहाईधुवाई र सफा खाना खान्छिन्। घरिघरि नबुझिने गरी आवाज निकालेर खुसी पनि व्यक्त गर्छिन्। झन्डै 7 वर्षदेखि छारे रोगले पीडित उनी फेरि बिस्तारै सामान्य जीवनमा फर्कँदैछिन्। उनलाई लागेको थिएन कि उनी फेरि यो जीवन देख्न पाउँछिन् भन्ने। उनलाई यो पुनर्जीवन बुटवल स्थित मानव सेवा आश्रमले दिएको हो। यस्तै मनोरोगी भएपछि आफ्नै घरभित्र साङ्लोले बाँधेर राखिएका प्युठानका मेघबहादुर केसी पनि अहिले मानवीय व्यवहार गर्न सक्ने बनेका छन्। उनी पनि लामो समयदेखि घरभित्रै साङ्लोमा बाँधिए, तर मानव सेवा आश्रमले उनलाई उद्धार गरेर ल्याएपछि यति बेला उनी जस्ता धेरैको जीवन सामान्य बन्न थालेको छ। यी त केही प्रतिनिधि पात्र मात्रै हुन्। केही समय अगाडिसम्म बुटवल बजार क्षेत्रमा देखिने अचेत र मनोरोगीहरू अचेल बुटवल लगायत आसपासमा सडकमा घुमेको देखिँदैन। पहिचान भएका हुन् या बेवारिसे जोसुकै पनि अहिले होस गुमाएर सडकमा हिँडेको देखिँदैन, किनकि उनीहरूको जीवन अचेल मानव सेवा आश्रमले रेखदेख र संरक्षण गर्ने गर्छ। खुट्टा, ढाड र कम्मरको समस्याले पीडित मनोरोगी जस्तै बनेकी बुटवलको चौराहामा रुँदै कराउँदै हिँड्ने पूजा लामा अहिले पूर्ण स्वस्थ बनेकी छिन्। उनी अचेल आश्रममै सकेको सेवा गरेर बस्छिन्। बुटवल 8 सुखानगरमा एउटा भाडाको घरमा चलाइएको मानव सेवा आश्रम अहिले बेसहाराहरू सहारा मात्रै बनेको छैन, मनोरोगीको घर, अस्पताल र आफन्त पनि बनेको छ।
उद्धार गर्नुभन्दा अगाडि त अब मेरो दुइटै खुट्टा चल्दैन थियो।
हजुर।
जिबिएस भन्ने रोग लागेको थियो, जुनले चाहिँ मेरो यो कम्मरभन्दा तल दुइटै खुट्टा हिँड्न नसक्ने अवस्थामा थिएँ। अनि जस यहाँ आएपछि औषधि उपचार भयो, काउन्सिलिङहरू भयो, त्यसले गर्दाखेरि चाहिँ जस अहिले चाहिँ हिँड्न सक्छु।
यहाँ आएर के उपचार गर्दै हुनुहुन्छ अहिले?
म आँखाको
आँखाको उपचार गर्दै हुनुहुन्छ।
हजुर गाडीबाट
कस्तो उपचार भइरहेको छ यहाँ?
भइ राम्रै भइरहेछ। म जिल्ला अस्पतालमा अञ्चल
उपचार राम्रै भइरहेछ। कति समय बिताउनु भयो यहाँ?
यहाँ लगभग कति 2 महिना।
खुल्ला आकाशमुनि असहाय जीवन बिताउने आफ्नै घर परिवार र समाजबाट समेत निकालिएका धेरै मान्छेहरू यति बेला यही आश्रमको छानामुनि नाना र खाना पाउने गर्छन्। दया, करुणा, खुसी, स्नेह नामक कोठाहरूमा सुत्छन्, जहाँबाट उनीहरू पुनः मानव बन्न प्रेरित हुन्छन्। सर्वोत्कृष्ट जीवन र शाश्वत चिन्तनको मातृत्वमा भन्ने मूल भावनालाई लिएर मानवीयताको राष्ट्र निर्माण गर्ने संकल्पसहित विक्रमसम्म 2082 सालभित्र शारीरिक तथा मानसिक रूपमा अस्वस्थ भएर खुल्ला आकाशमुनि रात बिताउन विवश, घरबार विहीन, बेसहारा, परित्यक्त, सहायक तथा जीवन नै जोखिममा रहेका सहयोगापेक्षी मानवहरू रहित राष्ट्र नेपाल निर्माण गर्ने महासंकल्प लिएर यो अभियानको मकवानपुर हेटौँडामा थालनी गरिएको थियो। 2082 भित्रै नेपाल देशलाई नै कोही पनि मानिस भोकै र नाङ्गै सडक पेटी र सार्वजनिक स्थलहरूमा कष्टपूर्ण जीवनयापन गर्न नपर्ने राष्ट्रको रूपमा निर्माण गर्ने संस्थाको लक्ष्य रहेको बताइन्छ। हाल मानव सेवा आश्रम 7 प्रदेशमा 13 जिल्लामा 15 स्थानमा सञ्चालित छ। सोही संस्थाको पहलमा मकवानपुर जिल्लालाई अघिल्लो वर्ष फागुन 4 गते सहयोगापेक्षी सडक मानव मुक्त जिल्ला घोषणा गरिएको थियो। बुटवल उपमहानगरपालिकाको मानवताको सहर बुटवल उपमहानगरलाई मानव सेवा आश्रमले साथ दिएको छ। नेपालका विभिन्न स्थानमा शाखा सञ्चालन गरी घरबार विहीन भएर सडकमा आएका व्यक्तिको उद्धार गरी आश्रममा व्यवस्थापन गर्दै आएको मानव सेवा आश्रमले बुटवलमा शाखा विस्तार गरेको हो। संस्थालाई हाल बुटवल उपमहानगरले र सामाजिक विकास मन्त्रालय आर्थिक एवं प्राविधिक सहयोग गर्दै आएको छ। 5 जना सडकमा रहेका मनोरोगीबाट सुरु गरेको बुटवल शाखाले हालसम्म 90 जनाको उद्धार।
गरिसकेको संस्थाकी बुटवल प्रमुख सरू अधिकारी बताउनुहुन्छ। उहाँका अनुसार हालसम्म 18 जनालाई पूर्ण स्वास्थ्य बनाएर परिवारसम्म पुनर्मिलन बनाइसकेको छ। स्थान अभावको कारण 15 जनालाई मुख्य कार्यालय चितवन लगिएको छ भने हाल 57 जनालाई राखेर सेवा उपलब्ध गराइरहेको छ। घरको कोठा भाडा उपमहानगरले तिर्छ। उपचारमा खटिने मेडिकल पर्सन सामाजिक मन्त्रालयले व्यवस्थापन गर्छ भने दैनिक खानेकुराहरू प्राय सहयोगमै जुट्ने गर्छन्।
हामीसँग अहिले आश्रममा हुने भनेको चाहिँ मनोरोगी नै हुनुहुन्छ, जो मानसिक समस्या भएको कारण सडकपेटीमा आउनुभएको छ। प्रायः त्यस्तो नै हुनुहुन्छ र कहीँ कतै अपाङ्ग व्यक्तिहरू पनि हुनुहुन्छ। हामीसँग अहिले आश्रममा नै सेवा दिनको लागि हाम्रो 5 नम्बर प्रदेश सामाजिक विकास मन्त्रालयबाट 4जना मेडिकल पर्सनहरू या चाहिँ अयब भाइ बहिनीहरू हुनुहुन्छ। उहाँहरूले पनि यहाँ आश्रमभित्र हुन सक्ने उपचारहरू यहीँ गर्नुहुन्छ र जो मानसिक समस्या भएका बुवा आमाहरू हुनुहुन्छ उहाँहरूलाई रेगुलर चेकअपको लागि चाहिँ डाक्टर, साइकेट्रिक डाक्टर आउनुहुन्छ बाहिरबाट। मासिक रूपमा उहाँको फलोअप हुन्छ र औषधिहरू गरिन्छ।
हाल सो संस्थाले जग्गा प्राप्त गरेर भवन बनाउने अभियानमा छ। बुटवलकै हिल पार्क क्षेत्रमा जग्गा प्राप्त गरी भवन शिलान्यास समेत गरेको र केही समयमा निर्माण अगाडि बढाउने बताइएको छ। बाहिर सडकमा हिलो धुलोमा फोहोरसँग खेल्नेहरू अहिले सामूहिकतामा रमाउन थालेका छन्। आफ्नो सफाई आफै गर्ने, नुहाउने, खाना खानेदेखि सिपयुक्त कामहरू समेत गर्दै लेख्ने पढ्ने समेत गर्छन् उनीहरू। मानव सेवा आश्रमभित्र छिरेपछि मानवीयताको राम्रो नमुना भेट्न सकिन्छ। धर्मलाई मान्छेहरू मूर्ति पूजा र ईश्वरको नाममा गरिने दानसँग तुलना गर्छन्, तर यी मानवीय सेवामा समर्पित यी र यस्ता संस्थाहरूलाई गरिने थोरै सहयोगले पनि धेरैको जीवन परिवर्तन हुन सक्छ।
चाहेमा गर्दा र जाँगर चलाउँदा के हुन्न, अहिले यस्तै उदाहरण बनेको गुल्मी रेसुङ्गाका अटोरिक्सा चालक बाबुराम नेपाली छन्। धेरै वर्ष विदेशमा पसिना चुहाएर फर्किएका नेपाली रेसुङ्गा नगरपालिका कार्यसमिति सदस्य अर्थात् जनप्रतिनिधि पनि हुन्। उनी गुल्मीको खर्ज्याङदेखि चारपाल र घुम्तीसम्म दिनहुँ अटोरिक्सामा यात्रु ओसार पसार गर्छन् र नगरपालिकाको बैठक पनि छुटाउँदैनन्। एकातिर जनताप्रतिको जिम्मेवारी, अर्कोतिर आफ्नो र परिवारको जिम्मेवारी बाबुरामले पूरा गर्दै आएको यो दायित्वप्रति अहिले आम गुल्मीवासी नतमस्तक बनेका छन्। एक रिपोर्ट।
गुल्मीको खजर्याङदेखि चारपाल र घुम्तीसम्म दिनहुँ अटो रिक्सामा यात्रु ओसार पसारमा व्यस्त देखिन्छन् एक युवा। चिनेकाले नमस्कार पनि गर्छन्, नचिनेकाले ए भाइ अटो रोक त, मलाई त्यहाँसम्म लैजाऊ भनेर रोक्छन्। उनी हजुर तपाईदेखि तिमीसम्मको सम्बोधन खाएर पनि एकरत्ती नरिसाई र हीनताबोध नगरी अटो रिक्सा चलाउँदै आएका छन्। उनी हुन् सेरुङ्गा नगरपालिका कार्यसमिति सदस्य बाबुराम नेपाली। सोही नगरपालिका वडा नम्बर 9 उपल्लो तमघास घर भएका उनी जनप्रतिनिधि नहुने बेलासम्म वैदेशिक रोजगारबाट फर्केर चारपालमा जुत्ता सिलाउने पसल राखेका थिए। जुत्ता पसलले मात्र जीविका चलाउन गाह्रो परेपछि उनले विदेशबाट आएर किनेको मोटरसाइकल बेचेर थप रकम खोज खन्तर गरी बुटवलमा अटो रिक्सा किनेर ल्याए। दुर्भाग्य गत फागुन 24 गते बुटवलमा किनेर ल्याउँदै गरेको उक्त अटो रिक्सा चारपालको घुम्ती देउरालीमा आइपुग्दा दुर्घटना भयो। सडकदेखि केही तल खस्दा उनी बाल बाल बचे। सामान्य घाइते पश्चात पुनः त्यस अटो रिक्सालाई बुटवल लगेर 30,000 खर्च गरेर मर्मत गरी वैशाख महिनादेखि नियमित चलाउन थालेका छन्। कार्यपालिका सदस्य भएपछि बैठक अनुगमन लगायतमा जानुपर्दा कसरी भ्याउनुहुन्छ भन्ने प्रश्नमा उनले बैठक बस्ने कुरा आफूलाई म्यासेज आउने गरेको र समय मिलाएर जाने गरेको बताउँछन्।
बढी जसो गुल्मीमा भनेको शाखा बाटोको गुल्मीमा सबभन्दा धेरै गाडी चल्ने भनेको चारपालाको ठाउँ। तर पनि हामीले दिउँसोमा फ्याटफुट पाउँछौँ, जनतालाई चाहिँ सुविधा पनि दिइरहेछौँ।
सुविधा त दिनुभएको छ। लगभग सरदर महिनाको आम्दानी कति जति छ
अब अहिले भन्दा तपाईँको खर्च घटाएर पनि 1000-1200 हुन्छ दिनमा।
दिनमा?
हजुर, अब कहिले चाहिँ 2000 माथि पनि हुन्छ, तर कहिले हुँदै पनि हुन्न।
भनेपछि सरदर त महिनाको 30-35 हजार त कमाउनुहुन्छ।
30-35 हजार हुन्छ होला।
अनि तपाईँ कार्य समितिको सदस्य, तपाईँ बैठकहरूमा जानु पर्ला।
म बैठकमा चाहिँ आउँछु। अब वार्डबाट फोन गयो, यति समयमा आउनुपर्छ भनेपछि म चाहिँ सबै छोडेर चाहिँ आउँछु। या कार्यपालिकाको मिटिङमा पनि पहिले मेसेज जान्छ, अनि त्यही समयमा मिलाएर चाहिँ म आउँछु। आइसकेपछि अब यहाँ चाहिँ कार्यक्रम भइसकेपछि गाडी उहीँ खडा गरेर चाहिँ आउँछु। तर यो चाहिँ मैले पार्ट टाइम मात्र गर्छु, किनकि अब यताले मात्र पनि हुँदैन, उता पनि मैले सानो सानो अब यही चलाएर चाहिँ उ गर्छु। दोकान पनि सानो सानो दोकान पनि छ मेरो, जुत्ता पसल उहीँ चारपल्लामा। म बस्नु लागेको 6 वर्ष भयो। घर चाहिँ म घर आउने जाने पनि गर्छु।
वडा नम्बर 9 बाट नेपाली काङ्ग्रेसले उनकी श्रीमती कल्पना नेपालीलाई दलित महिला सदस्य उम्मेद्वार उठाएको थियो। उनी पराजित भएपछि आफूलाई नेपाली काङ्ग्रेसले मनोनित गरेर कार्यपालिका सदस्य बनाएको उनको भनाइ छ। काम गरेर खान लाज मान्न नहुने धारणा राख्दै अरूलाई पनि विदेश नगई स्वदेशमै कृषि वा अन्य व्यवसाय गरेर बस्न उनको सुझाव छ। डिग्री पास गरेर क्याम्पसको लेक्चर समेत भइसकेका तमघासकै सन्तोष पन्थी सहित एक दर्जन बढी पढालेखा युवाहरू शैक्षिक प्रमाणपत्र दराजमा थन्काएर सदरमुकाम तमघास सेरोफेरोमा अटो रिक्सा चलाएर मासिक 50,000 सम्म कमाउँदै स्वरोजगार बनेका छन्।
सत्य सिद्धार्थको आजको संस्करण यति नै। सत्य सिद्धार्थको यस संस्करणका लागि कार्यक्रम तयार पार्ने बुटोल स्थित टिभी जर्नलिस्ट शिव डुम्रे, पाल्पा स्थित टिभी जर्नलिस्ट सुमन कार्की र गुल्मी स्थित टिभी जर्नलिस्ट प्रेम सुनारलाई धन्यवाद। अर्को साता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।